जति धर्म गरे पनि दिनका दिन हो नि दिनका दिन, सकिँदैन बामाको तिर्न ऋण हो नि तिर्न ऋण। एक नम्बरी सुन हो एक नम्बरी सुन, एक नम्बरी सुन हो एक नम्बरी सुन। बाआमा भनेका जिउँदो देउता हुन्, बाआमा भनेका जिउँदो देउता हुन्। जति धर्म गरे पनि दिनका दिन हो नि दिनका दिन, सकिँदैन बाआमाको तिर्न ऋण हो नि तिर्न ऋण। माया र सम्मान गरौ है जहिले पनि, बाआमालाई नरुवाउनु कहिले पनि।
जस्तो सहयोग गर्ने मान्छे कोही हुनुहुन्छ भने मेरो नातिलाई म दिन्छु हैन, उसको भविष्य बनोस्। उसको धेरै दुःख छ घरमा, कोही छैनन्, बाबा भएर मात्रै हुँदैन, बाबाले गर्दैन, आमा छैन, म हजुरआमाले कतिन्जेल गर्ने।
त्यो बच्चाहरूलाई पनि दिनु पछि दुईजनाले दुईजनालाई बोलाएर निकालेर दियो भने निकालेर छ छवटा बाँड्नु,
अब यो चाहिँ बच्चाहरूलाई पनि दुईजनाले छ छवटा बाँड्न दिएको नि। अब
तिनजनाले बाँड्नु है।
दुईजनाले बाँड्नु। यो चाहिँ विभिन्न सहयोगी मनहरूले उपलब्ध गराएको सामग्री हो होइन।
त्यो तिनजना उभ्यो।
हामीले आफैले भन्दा पनि हाम्रो पहलबाट चाहिँ हामी एउटा मिडियाकर्मी साथीहरूको तर्फबाट चाहिँ विभिन्न सामाजिक अगुवाहरूले उपलब्ध गराएको सामग्री हो। यो घरको समस्या हामीले सुनाउँदै गर्दा र हामीले देख्दै गर्दा भनेर उहाँले उपलब्ध गराउनु भएको हो।
अब भाइलाई गीत के गर्ने हो, हामीलाई त त्यो बारेमा केही थाहा छैन, आइडिया छैन। तपाईँहरूले नै हामीलाई भनिदिनुहोस् अब के गर्दा राम्रो हुन्छ भाइको लागि। अनि सबैजनाहरू दर्शकहरूले पनि अब बुझ्नुहुन्छ यो भिडियो हेरेपछि, तपाईँहरूले पनि सहयोग गरिदिनु होला यस परिवारलाई। हुन्छ, धन्यवाद।
लकडाउनको कारणले गर्दा पनि ठप्प भएको थियो, केही गर्न सकिएको थिएन। जे होस्, आज जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अलिक राम्रो लकडाउन पनि खुलेको छ, यसो अब कामसाम हेरेर काम गर्नेछु, जे जति भए पनि आफ्नो परिवारको लागि गर्नेछु भन्न चाहन्छु।
इटहरीमा एउटा बाल प्रतिभा छ भन्ने खबर प्राप्त हुनासाथ हाम्रो टिम बालक गौरव आचार्यको भिडियो बनाउन पुग्छ। अन्तरङ्ग कुराकानी गर्दै गर्दा बालककी आमाले छोडेर गएको साथै बुबा कुलतमा फसेको कुरा निस्कन्छ। आमाले छोडेपछि भाडाको घरमा बुबा, हजुरआमा, दिदी र काका काकीको परिवारसँगै बस्छन्। त्यो बेला विद्यालयमा पढ्नलाई समस्या र सङ्गीतमा रुचाएका गौरवलाई बालगायक अशोक दर्जी जस्तै बन्ने मन छ, तर घर परिवारको अवस्था नभएपछि कसैले बाबुको लक्ष्य पुरा गर्ने भए अशोक दर्जी जस्तै विश्वासिलो मानिसलाई जिम्मा दिने हजुरआमा बताउँछिन्।
जस्तो सहयोग गर्ने मान्छे कोही हुनुहुन्छ भने मेरो नातिलाई म दिन्छु हैन, उसको भविष्य बनोस्। उसको धेरै दुःख छ घरमा, कोही छैनन्, बाबा भएर मात्रै हुँदैन, बाबाले गर्दैन, आमा छैन, म हजुरआमाले कतिन्जेल गर्ने।
गौरवको प्रतिभाको कुरा चल्दै थियो, त्यतिकैमा उनकै छिमेकी रविना ढकालको हामीलाई फोन आउँछ। त्यो घरमा खानाकै समस्या भयो, बालबच्चा मेरामा आएर गुनासो गर्न थाले, मिडियाका तर्फबाट केही सहयोग गर्न सक्नुहुन्छ भनेर। हामीले सकेको गर्छौँ भन्यौँ र आवश्यक ठाउँमा पहल गर्दै गर्दा परिवारलाई केही हदसम्म राहत मिलेको छ। परिवारको लागि उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलले आफ्नो जन्मदिनको अवसरमा 1 क्विन्टल चामल र हाम्रो सुनिश्चित भविष्य नेपाल काठमाडौँबाट प्राप्त रकम 4000बाट हामीले खाद्यान्न तथा कपी कलम र सहयोगी उमेश पोखरेल अङ्कलले उपलब्ध गराएको खाद्यान्न लिएर बालकको परिवारलाई हस्तान्तरण गरेका छौँ।
दर्शकवृन्द नमस्ते। यतिखेर हामी सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 8 बस पार्क एरियामा छौँ। केही समय अगाडि यो घरमा हामीले एकजना निकै प्रतिभाशाली भाइको प्रतिभा प्रफुल्लन गराएका थियौँ। यहाँले त्यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया त दिनुभएकै छ। बिचमा यो घरमा समस्या, धेरै खाद्यान्नको समस्या, जुन कोरोना भाइरस कोभिड-19 का कारणले सिर्जित समस्याले गर्दाखेरि खाद्यान्न लगायतकै दैनिक गुजारा गर्ने समस्या पर्दै गरेको खबर हामीलाई प्राप्त भइसकेपछि हामीले विभिन्न ठाउँमा विभिन्न सामाजिक अभियन्ताहरूले सहयोग जुटाएर केही यो घरलाई राहत उपलब्ध गराउन यतिखेर हामी यो घरमा आएका छौँ। यहाँकोले हामीले योभन्दा अगाडि गौरव आचार्यको भिडियो बनाएका थियौँ। भिडियो हेरेर धेरै मानिसहरूले, धेरै दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। निकै मिठो आवाजका धनी पछि बढ्ने सपना बोकेका गौरव का आगामी श्रृङ्खलाहरू पनि हामी यहाँहरूमाझ देखाउने नै छौँ। अहिले भने यो घरमा चाहिँ लकडाउनकै कारणले गर्दाखेरि जुन हिसाबले खानकै समस्या पर्दै गर्दाखेरि अब यो घरमा चाहिँ यहाँ बस्ने घर बेटीहरू बाहिर र यहाँ भाडामा बस्नेहरू हुँदै गर्दाखेरि चाहिँ हामी राहत सामग्री लिएर आएका छौँ अहिले। र हामीलाई राहत सामग्री उपलब्ध गराइदिनु हुने हाम्रो सुनिश्चित भविष्य नेपाल काठमाडौँबाट अध्यक्ष सन्जु सुवेदीले हामीलाई 4000 रकम उपलब्ध गराउनु भएको थियो। त्यस रकमबाट हामीले तरकारीका सामग्रीहरू उपलब्ध गराएका छौँ भने हामीले उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलको तर्फबाट उहाँको जन्मदिनको अवसरमा उहाँले हाम्रो यो परिवारको गुनासो सुनाइरहँदाखेरि उहाँले 1 क्विन्टल चामल अर्थात् 100 केजी चामल उपलब्ध गराउनु भएको थियो। आज त्यही सामग्री हस्तान्तरण गर्नका लागि हामी यहाँ आएका छौँ। र यो घरको समस्या चाहिँ हामीले पहिले विभिन्न व्यक्तित्वहरूबाट थाहा पाएका थियौँ। यहाँका छिमेकीहरूबाट पनि धेरै समस्या रहेछ यहाँ भन्ने कुराहरू आइरहँदाखेरि यस घरको भिडियो बनाएका छौँ। र हामी र धेरै क्षेत्रका मानिसहरू कोरोना भाइरस कोभिड-19बाट प्रभावित त हुनुहुन्छ नै, तर एउटा उदाहरण जस्तै बनेको छ। विभिन्न सामाजिक सङ्घ संस्थाको अगुवाईमा यो राहत सामग्री प्राप्त हुँदै गर्दाखेरि अहिले यो परिवार केही हर्षितसम्म पनि हामी देख्न सक्छौँ। र अब भने हामी यो हस्तान्तरण गर्न चाहन्छौँ।
तेल मात्र हो। बच्चाहरूलाई
यो चाहिँ बच्चाहरूलाई पनि
तिनजनाले दुईजनालाई बोलाउनु, दुईजनाले दियो भने छ छवटा बाँड्नु,
दुईजनाले छ छवटा बाँड्दा भइगयो नि।
तिनजनाले बाँड्नु है। त्यो तिनजना
यो चाहिँ विभिन्न सहयोगी मनहरूले उपलब्ध गराएको सामग्री हो होइन। हामीले आफैले भन्दा पनि हाम्रो पहलबाट चाहिँ हामी एउटा मिडियाकर्मी साथीहरूको तर्फबाट चाहिँ विभिन्न सामाजिक अगुवाहरूले उपलब्ध गराएको सामग्री हो। यो घरको समस्या हामीले सुनाउँदै गर्दा र हामीले देख्दै गर्दा भनेर उहाँले उपलब्ध गराउनु भएको हो। यस्ता सहयोगी मनहरूले धेरै ठाउँमा सामानहरू उपलब्ध गराउनु भएको छ र हामीले वितरण पनि गरेका छौँ। त्यसै अन्तर्गत आज पनि हामी वितरण गर्दैछौँ नानीहरूलाई कपी।
अर्को नानी दिनु पऱ्यो।
सबैजनाले बाँड्नु, कतिजना हुनुहुन्छ?
अब
अब आलु अनि यो यहीँ होस् ल,
त्यो दाइले
ल यो छोइ जस्तो गर्नु न यहाँले। ल हवस्, यहाँले यो परिवारको बारेमा हामीलाई जसरी जानकारी गराउनु भयो होइन, थोरै आफ्ना कुरा राखिदिनुहोस् न।
अब पहिले युट्युबमा पनि आइसकेको छ भाइहरूको बारेमा होइन। अनि मलाई चाहिँ अब छिमेकीको नाताले चाहिँ अब उनीहरू हाम्रोमा आउने अनि आएर अनि मोबाइल चलाउने, युट्युब हेर्ने, गीत गाउने क्रममा चाहिँ दुःख सुखको कुराहरू हुँदै गयो। अनि नानीहरूले चाहिँ मसँग उनीहरूको समस्याहरू भन्दै गएपछि चाहिँ अनि मैले हाम्रो पत्रकार दाजुभाइहरूलाई बोलाएपछि चाहिँ उहाँहरूले इन्टरभ्यू लिएर धेरै सहयोगहरू अहिले गरिदिनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हृदयदेखि नै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यस्तै सहयोग गर्नुभयो। अब यति भएपछि त उहाँहरू भोकले त मर्नुहुन्न नि। अब यति भएपछि त अब केही समयको लागि 1-2 महिना त पुग्छ, 1-2 महिनापछि त केही होला, काम पाउनु होला, त्यसपछि त आफै पनि गर्न सक्नुहुन्छ। तर यो चाहिँ धेरै ठुलो सहयोग गरिदिनु भयो तपाईँहरूले। उहाँहरू अहिलेको समयमा एकदमै आभारी छौँ हामी सबैजना। अनि अब अरू त धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु।
हस्, उहाँ हाम्रो चाहिँ एउटा माध्यम मात्र भयो। तपाईँले पनि हिजो केही सामग्री ल्याएर हस्तान्तरण तपाईँले पनि गर्नुभएको छ, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। छिमेकका बारेमा सबै परिवार, सबै छरछिमेक चाहिँ एउटा उदाहरण बन्नुपर्छ। अब छरछिमेकमा यस्ता आपद विपद परिरहेका हुन्छन्, अवस्था यस्तै छ र सबैमा सन्देशमूलक एउटा जानकारी पनि प्रवाह होस् भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। र हामीलाई सहयोग गर्ने फेरि पनि नाम उल्लेख गर्न चाहन्छु, उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलले आफ्नो जन्मदिनको अवसरमा प्राप्त गराउनु भएको चामल, त्यसै गरी हाम्रो सुनिश्चित भविष्य नेपाल काठमाडौँको तर्फबाट उपलब्ध 4000 रुपियाँ रकमबाट हामीले तरकारीका सामग्री र भाइ बहिनीहरूलाई कपी डट पेन हस्तान्तरण गऱ्यौँ। साथै यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। अब फेरि पनि अब उहाँहरूलाई त अब यसले मात्रै हुँदैन, अब भाइको लागि चाहिँ तपाईँहरूकै हातमा राख्छौँ होइन हामी। अब भाइलाई गीत के गर्ने हो, हामीलाई त त्यो बारेमा केही थाहा छैन, आइडिया छैन। तपाईँहरूले नै हामीलाई भनिदिनुहोस् अब के गर्दा राम्रो हुन्छ भाइको लागि। अनि सबैजनाहरू दर्शकहरूले पनि अब बुझ्नुहुन्छ यो भिडियो हेरेपछि, तपाईँहरूले पनि सहयोग गरिदिनु होला यस परिवारलाई। हुन्छ, धन्यवाद।
अहिले कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेको छ।
भिडियो हामीले बनाएको हेऱ्यौ
हेरेँ।
अनि कस्तो लाग्यो? अहिले पछिल्लो समय धेरै मानिसहरूले सहयोग गर्नुभयो। अब गीतको बारेमा पनि हामीले कुरा गरेका छौँ भाइको लागि काठमाडौँमा होइन, हामी काठमाडौँ हुँदै गर्दाखेरि विभिन्न ठाउँबाट कुरा भइरहेको छ, अझै पनि त्यसमा सकारात्मक कुरा सोच्न चाहन्छु। अहिले एउटा गीत सुनाइदेऊ न,
एउटा गीत।
पछिल्लो समय सिकेको गीत।
जति धर्म गरे पनि दिनका दिन हो नि दिनका दिन, सकिँदैन बामाको तिर्न ऋण हो नि तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बामा भनेका जिउँदो देउता हुन्, बाआमा भनेका जिउँदो देउता हुन्। जति धर्म गरे पनि दिनका दिन हो नि दिनका दिन, सकिँदैन बाआमाको तिर्न ऋण हो नि तिर्न ऋण। माया र सम्मान गरौ है जहिले पनि, बाआमालाई नरुवाउनु कहिले पनि। Thank you.
हस्, पक्कै पनि गीत अब स्वर राम्रो छ, उसले कसैको सहयोग प्राप्त गरेमा ऊ पनि पछिल्लो भविष्यमा एउटा सङ्गीतकार हुने हामीले चाहिँ देखेका छौँ। अब दर्शकहरूले यस विषयमा प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ र धेरै राम्रा कुराहरू पनि आएका छन् योभन्दा अगाडिको भिडियोमा र हामीले त्यसै अनुसार विभिन्न ठाउँमा कुराहरू पनि राखिरहेका छौँ। धैर्यताका साथ बढ्नुपर्छ, पढ्नको लागि विभिन्न सहयोगी मनहरूले कपीहरू पनि ल्याउनु भएको छ, त्यसको लागि हामी पनि धन्यवाद दिन चाहन्छौँ।
सहयोगी मनहरूप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोगले गर्दा आज आचार्य परिवारको भोको पेट भरिएको छ। समस्या त धेरै छन्। परिवारले अहिलेसम्म घर भाडा तिरेको छैन। बुबा मुख्य सदस्य, काउन्टरमा काम गर्ने, पैसा नबचाउने। बन्दाबन्दी पहिले त काकाले नै घर व्यापार हेरिरहेका थिए। अवस्था नाजुक बन्दै गएपछि घर भाडा पनि नतिरेको 9 महिना पुगेको परिवारको भनाइ छ। घरका अन्य सदस्यहरू केही बेतल विविधामा छन् त बुबा काउन्टर खोले पनि कुलतमै छन्, पैसै बचाउँदैनन्। 50 देखि 100 रुपियाँसम्म कहिलेकाहीँ दिने गर्छन्। स्कुलको फी तिर्न नसक्दा पढ्नै नपाउने बालकहरू बताउँछन्। घरका मुख्य सदस्य हुन् बुबा, उनी जवान नै छन्, तर किन यस्तो समस्या भन्ने प्रश्न उठ्दै थियो। तर कुलतमा फसेको मानिसको समस्या त यस्तै हो भन्ने हामी सबैले बुझेको कुरा हो। तर यस्तो हुँदाहुँदै पनि सहयोगकै आशामा बस्ने त अर्को प्रश्न उठ्न जान्छ। मानिसलाई एकपटक सुध्रने मौका मिलाउनुपर्छ। उनले आगामी दिनमा आफू कहिले कुलतमा नलाग्ने बताउँछन्। अरूले सहयोग गरेको तर आफू भने आफैलाई सकाइरहेको प्रति आत्मग्लानि गर्दै यसबाट पाठ सिकाएको र आगामी दिनमा यस्तो कार्य आफूबाट नहुने बताउँछन्। जे जति परिवारसँगै रमाउने बताउँछन्।
यतिखेर गौरवको बुवा पनि हामीसँग हुनुहुन्छ। गौरवको बुवा चाहिँ अलिक बढी कुलतमा लागेको भन्ने हामीले योभन्दा पहिले पनि आमाले नै भन्नुभएको कुरा थियो होइन। अलिकति अब त्यसलाई चाहिँ आफ्नो परिवारलाई हेरेर कन्ट्रोलाइज गर्ने हो कि, अनि त अब तपाईँ त मेरो बुवा समानको मान्छे हुनुहुन्छ होइन, त्यसलाई कन्ट्रोलाइज गरेर अलिकति घर परिवारतिर पनि हेर्ने हो कि के भन्न चाहनुहुन्छ?
त्यस्तै खाइन्थ्यो पिइन्थ्यो, आफ्नो मन खुसीले हिँडिन्थ्यो।
घर परिवारहरूको बारेमा सोचिँदैन थियो। अब आज छोराको योले गर्दाखेरि जुन किसिमको देख्न पाएँ आज, पछिल्ला दिनका कुराहरू सबै बिर्सेर अब जे जस्तो जस्तो काम भए पनि आफू गर्ने तर्खरमा लाग्नेछु। पछिल्ला दिनका सबै कुराहरू त्याग गर्नेछु।
जस्तो अब मैले भन्दा पनि होइन, अब तपाईँ म हामीभन्दा अलिक बढी सिनियर नै बुझ्ने मान्छे पनि हुनुहुन्छ होइन। अब खास गरी आमाको गुनासो थियो, छोराले जेठो छोराले खासै केही नगर्ने, अब गर्न त अब त पछिल्लो समय लकडाउनमा तपाईँको काम पनि भएन, त्यसलाई हामी मान्छौँ पनि, गर्दा पनि पैसा नबचाउने, बढी कुलतमै लाग्ने जस्ता कुराहरू गर्नुभएको थियो। अब यसलाई चाहिँ अलिक कन्ट्रोलाइज, म व्यक्तिगत कुरा तपाईँको म जान्न चाहन्न, थोरै धेरै दर्शकहरूले सहयोग गर्दै गर्दाखेरि यसलाई कन्ट्रोलाइज गर्नुहोला भन्न मात्रै चाहन्छु होइन। अब यसलाई कन्ट्रोलाइज गरेर आफ्ना बच्चाहरूलाई थप, किनभने विभिन्न सामाजिक सङ्घ संस्थाहरूले यति धेरै सहयोग उपलब्ध गराइरहँदाखेरि र छोराको लागि पनि विभिन्न ठाउँबाट कुराहरू आइरहँदाखेरि थप भविष्य उज्जवल छोराको हुनेतर्फ पनि हामी केन्द्रित छौँ र त्यसका लागि हामी पहल पनि गरिरहेका छौँ र गर्ने पनि छौँ। र अन्तिममा के भन्नुहुन्छ, अब के गर्ने प्लानमा हुनुहुन्छ, त्यो थोरै यसै मिडिया मार्फत आफ्नो प्रतिबद्धता जनाउनु न।
लकडाउनको कारणले गर्दा पनि ठप्प भएको थियो, केही गर्न सकिएको थिएन। जे होस् आज जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अलिक राम्रो लकडाउन पनि खुलेको छ, यसो अब कामसाम हेरेर काम गर्नेछु, जे जति भए पनि आफ्नो परिवारको लागि गर्नेछु भन्न चाहन्छु।
बालक गौरव आचार्यको निकै मिठो स्वर छ। उनी भविष्यमा सङ्गीत क्षेत्रमै अघि बढ्न रुचाउँछन्, तर आर्थिक अवस्था कमजोर भएकै कारण सम्भव नहुने पो हो कि भन्ने पनि छ। उनले कसैलाई सहयोग गरिदिन पनि आग्रह गरेका छन्। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ। साथै सक्नुहुन्छ सानो सहयोग गर्नुहोस्, सक्नुहुन्न सहयोगी मनहरू समक्ष यो भिडियो पुर्याउन तपाईँले सेयर गर्नुहोस्। यस्तै यस्तै प्रतिभा तपाईँको गाउँघर छिमेकमा छन् भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि तल दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस्। हामी त्यहाँ आएर प्रतिभालाई अगाडि बढाउनेछौँ।